अब म दृश्य देखाउँ कि तपाईँ आफै भन्नुहुन्छ अघि कति भिड लागेको थियो?
होइन, भिड लाग्यो होला।
भिड लाउने को? बेलबारीको बजार सरेको हो यहाँ मालपोत कार्यालयमा?
बजार होइन, मालपोत कार्यालय हो नि यो।
मलाई यहाँ को बुढाबुढी हुनुहुन्छ देखाइदिनुहोस् त। कुन चाहिँ बुढाबुढी हुनुहुन्छ?
उहाँ बुढाबुढी यहाँ हुनुहुन्छ।
ठिक छ, उहाँ मैले माने।
होइन, यस्तो हो, एक
सुन, उहाँहरू को चिन्नुहुन्छ? मलाई एकचोटि भनिदिन सक्नुहुन्छ, एक्सप्लेन गरिदिनुहुन्छ? यो तपाईँको फाँट हो, तपाईँ चेयरमा हुनुहुन्छ, देख्नुभयो नि होइन?
होइन, कतिजना हो, होइन,
यो हो चाहिँ के त मलाई भनिदिनु न, त्यति भनिदिनु न, सोधेको त्यति नै हो।
यस्तो
तपाईँको नाम?
मेरो खिलेश्वर भण्डारी।
तपाईँ कर्मचारी हो?
होइन सर।
तपाईँ के हो यहाँ?
हजुर, म लेखापढी हो सर।
यो फाँट हो कि होइन? फाँट हो नि।
हो।
अनि यहाँका कर्मचारीले काम गर्न सक्नुहुन्न, असक्षम हो यहाँका कर्मचारी?
सक्नुहुन्छ।
तपाईँले झ्यालमा बसेर काम गर्न सक्ने कि नसक्ने?
सक्ने।
किन छिर्नुभयो त फाँटमा? कसले दियो अधिकार? गल्ती हो कि होइन? गल्ती हो? आइन्दा गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्दिनँ।
फाँटमा पुगेर कर्मचारीलाई नै अप्ठ्यारो हुने गरेर चाहिँ त्यसरी डिस्टर्ब नगरिदिनुहोस्, यो हाम्रो अनुनय हो। तपाईँको नाम?
श्याम भण्डारी।
तपाईँ चाहिँ के कर्मचारी के हो त?
होइन, हामी व्यवसाय गर्ने मान्छे।
अनि व्यवसाय गर्ने फाँटो यो?
यहाँ लेखा छोड्न आउनुपर्छ नि त हामीहरूले।
अनि त्यहाँ झ्यालबाट छोड्ने, अरू चाहिँ सबै बाहिर बस्ने सेवाग्राही टट्टाएर तपाईँहरू चाहिँ भित्रभित्र छिर्ने, तपाईँले जे गरे नि हुन्छ?
हुन्छ त, हुन्छ।
ए हुन्छ। तपाईँको फाँटमा तपाईँ मोबाइल हेर्न बस्नु भएको हो, टिकटक हेर्न, युट्युब हेर्न बस्नु भएको हो कि काम गर्न? सेवाग्राही त्यत्रो हुनुहुन्छ, हेर्नुहोस् त एकचोटि।
होइन, काम त भइरहेछ यहाँ, त्यस्तो उ छैन।
मैले बिहानैदेखि वाच गरिरहेको छु।
एउटा होइन, ठिक छ।
तपाईँहरू काम गर्न दिने कि हामीलाई डिस्टर्ब मात्रै गर्नुहुन्छ?
कसले डिस्टर्ब गर्यो? कसले डिस्टर्ब गर्यो? रिपोर्टिङ गर्न नपाउने तपाईँ थर्काउने को हो?
म स्थानीय हो यहाँको, म स्थानीय हो, म पनि नागरिक हुँ।
अनि के म यो देशको नागरिक हो, एउटा सञ्चारकर्मी हो, रिपोर्टिङ गर्दैछु विकृति विसङ्गतिको, बुझ्नुभयो?
तपाईँ अघि बिचौलिया बिचौलिया भन्दै हिँड्नुहुन्थ्यो अघि, किन बुझ्नु?
बुझ्नुभयो नि? आजको कार्यक्रम मिसन विथ हेमराज मोरङबाट तपाईँ समक्ष सम्प्रेषण गर्न उपस्थित हुँदै गर्दा झिना मसिना धम्कीहरू नआएका होइनन्, तर तिनीहरूको प्रभाव नगरिकन हामीले त्यहाँबाट स्थलगत रिपोर्टिङ गरेका छौँ। तपाईँ कर्मचारी हो भनेर कसरी विश्वास गरौँ मैले?
सर अब टेबलमा पनि बसेको छु, काम गरिराखेको छु।
खोइ त आइडी कार्ड?
आइडी कार्ड चाहिँ यहाँ छ सर, यो छिनेर यहाँ राखेको होइन, छिनेर यो डोरी छिनेर
ए यहाँ घरमा हो राख्ने आइडी कार्ड? अनि ड्रेस कोड यही नै हो?
सेतो र यही हो सर।
यही हो सरकारले दिएको?
होइन, यो सिमिलर गरेर लगाएको हो सर।
होइन, हामी नि गरिहाल्छौँ नि यसलाई त।
अहिलेसम्म किन गर्नु भएन?
होइन, अब प्रयास त भइरहेको हुन्छ, त्यही पनि अब फाँटमा कुदिहाल्छन् होइन। अब आफू म व्यस्त हुन्छ हेर्नु, फाइल अगाडि यति हुन्छ।
यो को हुने मान्छे? किन आयो यहाँ? कसले दियो अधिकार?
हामीलाई माथि हाकिम साहबहरूले आदेश पनि अब भित्र नछिराउने नै हाम्रो पनि हो होइन। अब
के राज्यले यही भनेको हो, लेखापढी व्यवसायलाई फाँट फाँटमा पुगेर फाइल बोकेर हिँड भनेर भनिया छ?
होइन, त्यो चाहिँ छैन।
यसको मतलब यो सबै देखाएको झुट दृश्य हो, हामीले यहाँ गलत केही पनि छैन।
त्यसै त भन्दैनौँ हामी।
कसैलाई पनि अब त्यो विभेद हुने तरिकाले सेवा प्रवाह गर्न पाइँदैन र साथै सञ्चारकर्मीहरूले कुनै विषय उठान गर्छ भने उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ, बिचमा अवरोध गर्न पाइँदैन, त्यो अवरोध गर्न गलत हो होइन।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन दुई समीर र आस्मिनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई नमन गर्न चाहन्छु। विषय जुन कुनै होस्, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँसँग सहकार्य गरिरहँदा तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना, दुर्घटना वा अनियमितता हुँदैछ र भ्रष्टाचार हुँदै गरेको थाहा पाउनु भएको छ भने तत्कालै हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। मोरङ जिल्लाको बेलबारीमा रहेको मालपोत कार्यालयमा हाम्रो टिम पुग्दै गर्दा हाम्रो टिमले के देख्यो पहिला, त्यस पछाडि हाम्रो क्यामेरामा के कैद भयो, जे कैद भएको छ जस्ताको तस्तै तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत हुँदै गर्दा म सम्पूर्ण देशका राष्ट्रसेवक इमान्दार कर्मचारीलाई सम्मान गर्छु, तर काम ठग्ने अनि जनतालाई दुःख दिनेहरूको चाहिँ हरेक पलमा अपरेसन गरिरहेका छौँ। आजको कार्यक्रम मिसन विथ हेमराज मोरङबाट तपाईँ समक्ष सम्प्रेषण गर्न उपस्थित हुँदै गर्दा झिना मसिना धम्कीहरू नआएका होइनन्, तर तिनीहरूको प्रभाव नगरिकन हामीले त्यहाँबाट स्थलगत रिपोर्टिङ गरेका छौँ। जनताको धेरै चाप हुने कार्यालय हुन् यातायात कार्यालय, मालपोत कार्यालय। सेवा लिन सेवाग्राही पुग्छ। आम नागरिकको भनाइमा भन्ने हो भने बिचौलिया, तर हामी भन्दैनौँ, हामी भन्छौँ लेखापढी व्यवसायी। उहाँहरूको बिगबिगी हरेक फाँटमा हामीले देखिसके पछाडि हामीले क्यामेरा नखोली बस्नै सकेनौँ। हाम्रो क्यामेरा खुल्छ र हाम्रो क्यामेराले कैद गरेका हरेक दृश्य तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत हुँदै गर्दा सोही कार्यालयका कार्यालय प्रमुखलाई हामीले सिधा प्रश्न गरेका छौँ, के को रमिता हो तपाईँको कार्यालयमा? यो बेलबारी बजार मालपोत कार्यालयभित्र लागेको हो कि यो हरेक फाँटको यो के दृश्य हो? यो प्रश्न गर्दा उनको जवाफसँगै हामीलाई फेरि प्रश्न गर्न मन लाग्यो जिल्ला प्रशासन कार्यालय मोरङलाई। जिल्ला प्रशासन कार्यालय मोरङसँगको जवाफ सहितको कार्यक्रम मिसन विथ हेमराजको सुरुवात यहाँबाट गर्न चाहन्छु। दर्शक महानुभाव, मालपोत कार्यालय बेलबारी। एक्सक्युज मी, हेलो, नमस्ते, तपाईँ को हुनुहुन्छ?
म त होइन, सही गर्न आएको।
कर्मचारी? सही गर्न आउनुभएको सेवाग्राही हो?
हजुर, सेवकराई।
तपाईँ को हो?
हजुर, म हजुर हजुर।
यहीँ हो? तपाईँको? ओके। दर्शक महानुभाव, यो मालपोत कार्यालय बेलबारीको यो फाँट हो। एक्सक्युज मी, तपाईँको नाम के हो?
मेरो नाम कैलाश पोखरेल।
तपाईँ किन त यहाँ?
मेरो एउटा सानो काम थियो, सरलाई सोध्नुपर्ने काम थियो, सोध्न आएँ म।
यो सुन्नु, यो भिड चाहिँ के त?
अब त भिडको विषयमा चाहिँ उता सर ठिक छ कि सोध्ने मलाई तपाईँको मलाई बिचौलिया भन्ने आधार देखाउनु न त।
त्यहाँबाट होला नि सोध्ने, त्यहाँबाट होला नि सोध्ने। तपाईँ बिचौला हो कि होइन? सुन्नुहोस् न, हो कि होइन भनेर सोधिरहेको छु।
होइन, गफ गर्नुपर्ने थियो, गफ गरेँ, काम सकियो।
त्यहाँबाट सोध्ने होला नि त। यो के को भिड हो त्यही सोधिरहेको छु कि मैले। एउटा भिड गर्ने मध्ये तपाईँ पनि हो नि होइन? हो नि होइन?
तपाईँ पनि हो, तपाईँ पनि उभिनु भएको छ, तपाईँ पनि हो नि त। त्यसो भए मलाई पनि त राज्यले दिएको छ नि त, मलाई राज्यले दिएको छैन, मलाई अधिकार छैन, लाइसेन्स छ, मलाई पनि राज्यले अदालतले लाइसेन्स दिएको छ।
राज्यले दिएको अधिकार प्रयोग गरेर रिपोर्टिङ गर्न आएको छु। देखाउनु त तपाईँको आइडी कार्ड हेर्न चाहन्छु। दिनु न त, म हेर्न चाहन्छु, हेर्न चाहन्छु, प्लिज म हेर्न चाहन्छु नि त।
म त्यतिकै बाटामा बसेर लेखाएको, म लेखापढी व्यवसायी हुँ, मलाई राज्यले अधिकार दिएको छ।
ओके, तपाईँको नाम?
मेरो हिमाल।
कहाँबाट आउनुभयो, के को लागि यहाँ?
त्यहाँनिर सरले त्यो बुझ्नु भएन, त्यही भएर त्यो भन्नु
अनि उताबाट होला नि त सोध्ने बुझाउने।
सोध्ने
यो फाँटमा किन के हो त नि यो रमिता?
उता सोध्नु न सरहरूलाई।
तपाईँ के को लागि हो?
मेरो एउटा यहाँ काम छ।
एक्सक्युज मी, तपाईँको नाम?
मेरो खिलेश्वर भण्डारी।
तपाईँ कर्मचारी हो?
होइन सर।
तपाईँ के हो यहाँ?
हजुर, म लेखापढी हो सर।
यो फाँट हो कि होइन? फाँट हो नि।
हो,
तपाईँहरूलाई त सरकारले बाहिर बसेर आफ्नो व्यवसाय गर्नुहोस् भनेर अनुमति दिएको हो। यो मालपोत कार्यालयको यो कार्यकक्षभित्र फाँटभित्र तपाईँहरूको दादागिरी चल्छ?
दादागिरी होइन,
अनि यहाँका कर्मचारीले काम गर्न सक्नुहुन्न, असक्षम हो यहाँका कर्मचारी।
सक्नुहुन्छ,
तपाईँले झ्यालमा बसेर काम गर्न सक्ने कि नसक्ने?
सक्ने।
किन छिर्नुभयो त फाँटमा? कसले दियो अधिकार? गल्ती हो कि होइन? गल्ती हो? आइन्दा गर्नुहुन्छ कि गर्नुहुन्न?
हो, गर्दिनँ।
तपाईँको नाम?
श्याम भण्डारी।
तपाईँ चाहिँ के कर्मचारी के हो त?
होइन, हामी व्यवसाय गर्ने मान्छे,
अनि व्यवसाय गर्ने फाँटो यो,
यहाँ लेखा छोड्न आउनुपर्छ नि त हामीहरूले।
अनि त्यहाँ झ्यालबाट छोड्ने, अरू चाहिँ सबै बाहिर बस्ने सेवाग्राही टट्टाएर तपाईँहरू चाहिँ भित्रभित्र छिर्ने, तपाईँले जे गरे नि हुन्छ?
हुन्छ त, हुन्छ।
ए हुन्छ। तपाईँ के को लागि?
म यही यो नागरिकताहरू यहीँ पास छ त्यसको लागि हो।
तपाईँ पनि लेखापढी व्यवसाय हो? हो हो। ओके, तपाईँ लेखापढी व्यवसाय हो?
म लेखा हजुर हो सर, हो सर।
हो। अनि तपाईँहरू यहाँ आउनुपर्ने, सेवा गरेर बाहिर बस्नुपर्ने, तपाईँहरू चाहिँ यहाँ आउनुपर्ने?
होइन, हामी जति बेला भित्र आउँदैनौँ नि सर।
तपाईँलाई राज्यले बाहिर बसेर व्यवसाय गर्नुहोस्, फेसिलिट गरिदिनुहोस् भनेको नागरिकलाई फाँटमा आएर फाइल बोकेर कुद्नुहोस् भने त होइन होला नि त।
सर कुनै कामले आउनुपर्छ नि त सर भित्र पनि, कुनै काम व्यवस्थाले हो छु होला, अहिले त छु होला होइन, तर सधैँभरि त हुँदैन नि त हो।
तपाईँ त कति बेलादेखि मेरो क्यामेराभित्र हुनुहुन्छ भन्ने कुरा म दर्शकलाई देखाउँछु। यो तपाईँको गल्ती हो कि होइन? गल्ती हो?
हो,
आइन्दा हुन्छ कि हुन्न? आइन्दा हुन्छ कि हुँदैन?
हुँदैन।
धन्यवाद। एक्सक्युज मी सर, नमस्ते, हजुरको शुभ नाम?
मेरो भेषराज दाहाल,
अनि यो शाखाको तपाईँ के?
म नासु हो, यो रजिस्ट्रेसन शाखा हो।
अनि यो कुन शाखा? अनि यो लेखापढी व्यवसायीहरूको बजार लाग्ने ठाउँ हो यो?
होइन, त्यो त होइन कि सर, हाम्रोमा चाहिँ अब प्रत्यक्ष यो राजस्व मिले नमिलेको हेर्नुपर्ने हुन्छ सर, त्यसले गर्दा त्यही मात्रै हो, अरू
म चाहिँ हेमराज अधिकारी, मेरो आइडी कार्ड वाच गर्न सक्नुहुन्छ यहाँले है, मैले तपाईँलाई देखाएँ।
ठिक छ सर।
तर यो अति भयो, यो अति भयो।
हो, सही सही हो,
तपाईँ राज्यको नुन पानी खाने, जनताको सेवामा सेवा गर्नु शुभकामना, तर भिड चाहिँ छ्यापछ्याप्ती भेटियो नि तपाईँहरूको कार्यकक्षमा। सुधार्ने कि नसुधार्ने अब कहिलेबाट?
सुधार्नु पर्छ सर। यो त अब तुरुन्तै अब यो यस्तो भेटभाट भयो भने काममा पनि डिस्टर्ब हुन्छ, त्यो सुधार्नु पर्छ सर।
तपाईँ कर्मचारी हो भनेर कसरी विश्वास गरौँ मैले?
सर अब टेबलमा पनि बसेको छु, काम गरिरहेको छु।
खोइ त आइडी कार्ड?
आइडी कार्ड चाहिँ यहाँ छ सर, यो छिनेर यहाँ राखेको होइन, छिनो र यो डोरी छिनेर राखेको, सेतो र यही हो सर।
ए यहाँ घरमा हो राख्ने आइडी कार्ड? अनि ड्रेस कोड यही नै हो, यही हो सरकारले दिएको?
होइन, यो सिमिलर गरेर लगाएको हो सर।
रसमान बाबु, यो फाँट मैले मेरो क्यामेराले धेरै अगाडिदेखि वाच गरिराखेको छ। आज हामीले अपरेसन गरिरहेका छौँ। एक्सक्युज मी सर, नमस्ते। हजुर बोल्न मिल्छ?
नमस्ते सर। मिल्छ सर।
हजुरको शुभ नाम?
म बालाजी राई सर,
अनि यो मालपोतको के पद?
म नायब सुब्बा।
ए नासु। सर, यो सबभन्दा हैरानी लागेको कुरा है, यहाँ यति बजार लागेको छ, मेरो क्यामेराले कैद गरेको छ 12 बजेदेखि, अहिलेदेखि होइन सर। यो हटाउने र रोक्ने तपाईँको नैतिकताको जिम्मेवारी, तपाईँको कर्तव्य होइन सर?
मेरो पनि हो, अब काम
त्यहाँ हेर्नुहोस् त सेवाग्राही कसरी बस्नु भएको छ, उहाँ चाहिँ लाइनमा बस्नुपर्ने,
व्यस्त हुन्छ होइन सर, होइन अब प्रायः त भइरहेको हुन्छ, त्यही पनि अब फाँटमा कुदिहाल्छन् होइन। अब आफू म व्यस्त हुन्छ हेर्नु, फाइल अगाडि यति हुन्छ, त्यो कुरा छ कि सर।
सुधार्नुहुन्छ। ठिक छ, हाकिम साहबसँग पनि मैले सोधौँला।
सुध्राइदिन्छ उहाँहरू।
दर्शक महानुभाव, यो मालपोत कार्यालय हो बेलबारीको, र बेलबारीको मालपोत कार्यालयमा व्यवसायीहरू, लेखापढी व्यवसायीहरूको यति भिड छ कि भनी साध्य छैन, जुन हामीले दृश्य तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ। लेट्स म अरू फाँटतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छु। एक्सक्युज मी, यो फाँट पनि अछुतो छैन हाम्रो क्यामेरामा। तपाईँको नाम?
मेरो सीताराम बुढाथोकी हो।
तपाईँ कर्मचारी हो? अनि यो बिचौलियाको बजार लाग्ने ठाउँ हो यो? होइन भन्नुभयो भने म तपाईँलाई प्रमाण देखाइदिन्छु है सर।
बिचौली यस्तो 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 एउटा नागरिकता केस बुझिँदैन, बाहिरबाट सुनिँदैन, कुनै कुनै रेयर छिर्छन् होइन, त्यस्तो केसहरूमा आउँछन् सोध्छन्, अरू केसहरूमा त त्यस्तो छैन। यहाँ देख्नु होला नि,
तपाईँको ड्रेस कोड यही हो, यो जिन्स प्यान्ट, अनि यही हो सरकारले तपाईँलाई दिएको ड्रेस कोड।
मेरो पेट यस्तो हो सर, यस्तो हो सर।
तपाईँ कर्मचारी हो भन्ने म के भएर विश्वास गरौँ?
हाम्रो पनि व्यावहारिक हुन्छ कि म बिहानै निस्केँ अफिसबाट,
आइडी कार्ड सर, ल ओके, ल त्यो पनि व्यवहारिक भयो, बाहिरबाट आउनुभयो, आइडी कार्ड त लगाइदिनुहोस् न हजुर।
आइडी कार्ड आज भुलेँ मैले, त्यो हो त, म बिहानै निस्केँ कि
तपाईँ बिचौलिया हो कि कर्मचारी हो कि सेवाग्राही हो कि भनेर भनेपछि हामी सुन्नुहोस् न, हामीले त चिन्दैनौँ नि।
म ड्रेसमै छु त सर,
नागरिकले आइडी कार्ड हेरेर तपाईँको ड्रेस यो भन्दैन सर।
म त ड्रेसमै छु होइन, पेन्टमा त्यो होला होइन, म त ड्रेसमै छु नि त, यो लगाएको छु
त्यो त प्यान्ट नै भए पनि त मैले त त्यही वाच गरिरहेको छु नि त। मलाई त राज्यले जुन कुरा भनेको छ कर्मचारीको हकमा हुने त्यही कुरा हेर्ने हो नि।
मैले, आइडेन्टिटी कार्ड चाहिँ त ऊ भयो कि, तर म ड्रेसमै छु नि, छ नि त, सेतो ऊ लगाएको छु त, म अलिक बिहानै निस्केको त हाम्रो पनि व्यावहारिकता हुन्छ नि सर।
ओके दर्शक महानुभाव, यो मालपोत कार्यालयको यो वस्तुस्थिति हामी तपाईँलाई देखाउँछौँ। तपाईँले देख्न सक्नुहुन्छ। म यो फाँटमा जान चाहन्छु। यो फाँट अघिदेखि मेरो नोटिसमा थियो। एक्सक्युज मी, अहिले बन्द भयो। एक्सक्युज मी, यो फाँटमा धेरै नै बिगबिगी थियो र म एकपटक यो दृश्य तपाईँ समक्ष सम्प्रेषण गर्छु। हेलो सर, सर आउन सक्छु नि होइन? सर नमस्ते। सबैभन्दा सुरुमा तपाईँलाई प्रश्न गरेँ, तपाईँको फाँटमा तपाईँ मोबाइल हेर्न बस्नु भएको हो, टिकटक हेर्न, युट्युब हेर्न बस्नु भएको हो कि काम गर्न? हजुरको शुभ नाम
योगेन्द्र कार्की।
अनि यहाँको कुन कुन फाँटमा हुनुहुन्छ?
यो लिखत दर्ता,
मुद्दा दर्ता।
लिखत दर्ता।
ओके। अनि यो मोबाइल खेलाइदिनु त भएन नि सर, सेवाग्राही त्यत्रो हुनुहुन्छ, हेर्नुहोस् त एकचोटि।
होइन, काम त भइरहेछ यहाँ, त्यस्तो उ छैन।
मैले बिहानैदेखि वाच गरिरहेको छु।
एउटा होइन, ठिक छ, तर एउटा पनि लिखत त सबै दर्ता भइरहेछ।
ओके, धन्यवाद सर। सर तपाईँको फुटेज सबभन्दा बढी मेरो क्यामेरामा परेको छ। अहिले भर्खर आइडी कार्ड लाउनु भएको छ तपाईँले है, हेर्नुहुन्छ पहिला तपाईँको फुटेज।
होइन, खाजा खान गएको थिएँ, खाजा खान जाँदा खोलेको थिएँ।
सुन्नुहोस्, तपाईँको नाम,
मेरो प्रकाश पोखरेल, प्रकाश पोखरेल, यो रजिस्ट्रेसन
कुन फाँट हो यो? अब म दृश्य देखाउँ कि तपाईँ आफै भन्नुहुन्छ अघि कति भिड लागेको थियो?
होइन। भिड लाग्यो होला
भिड लाउने को बेलबारीको बजार सरेको हो यहाँ मालपोत कार्यालयमा?
बजार होइन, मालपोत कार्यालय हो नि यो।
मालपोत कार्यालय हो नि, सेवाग्राहीले सेवा झ्यालबाट लिन्छन् होला नि होइन?
झ्यालबाट काम गर्दाखेरि अब कतिपय कुराहरू सोध्नुपर्ने, नजिक बोलाएर बुढाबुढी हुनुहुन्छ, कतिपय भित्र ल्याएर अपाङ्ग अशक्तहरू पनि हुनुहुन्छ, भित्र ल्याएर राखेर सोध्नुपर्ने पनि हुन्छ। त्यत्तिकै कहिलेकाहीँ भित्र ल्याएर पनि सोध्नुपर्ने हुन्छ, त्यो भएर मात्रै हो, नत्र भने सबैजना झ्यालमै हुनुहुन्छ। अहिले पनि उता क्यामेरा देखाउनु, सबै झ्यालमै हुनुहुन्छ होइन। अब घरिघरि बुढाबुढी अशक्त अब बिरामीहरूलाई ल्याएर कोही कान सुन्नुहुन्न, कोही के गर्नुहुन्छ, भित्र ल्याएर पनि सोध्नुपर्ने हुन्छ। को सँगसँगै ल्याएर एकजना बाहिर होइन
सर म एकपटक दृश्य देखाउँ हजुरलाई, देखाउँ। को चाहिँ बुढाबुढी हुनुहुन्छ मलाई एकपटक देखाइदिनु न यहाँ ल है। यो मध्ये को चाहिँ बुढाबुढी हुनुहुन्छ मलाई देखाइदिनुहोस् न ल, त्यस पछाडि म जे भन्नुहुन्छ त्यही मान्छु क्या। मलाई यहाँ को बुढाबुढी हुनुहुन्छ देखाइदिनुहोस् त, कुन चाहिँ बुढाबुढी हुनुहुन्छ?
उहाँ बुढाबुढी यहाँ हुनुहुन्छ होइन।
ठिक छ, उहाँ मैले माने।
यस्तो हो, एक दुई
सुन्नु, उहाँहरू को चिन्नुहुन्छ मलाई एकचोटि भनिदिन सक्नुहुन्छ, एक्सप्लेन गरिदिनुहुन्छ? यो तपाईँको फाँट हो, तपाईँ चेयरमा हुनुहुन्छ, देख्नुभयो नि होइन?
होइन कतिजना हो होइन,
यो हो चाहिँ के त मलाई भनिदिनु न, त्यति भनिदिनु न, सोधेको त्यति नै हो।
यस्तो हो, कतिपय कुराहरू त्यहाँ मिलिरहेको हुँदैन, उहाँहरूले भित्र आएर पनि भन्नुहुन्छ, भरिसक झ्यालबाट भन्नुहुन्छ।
किन के अरे लेखापढी व्यवसायीलाई सबैलाई मालपोत कार्यालयभित्र चाहिँ ल्याएर काम गर्नु भनेर सरकारले भनेको छ, त्यही हो।
होइन, छैन छैन, बाहिरबाट गर्ने, बाहिरबाट गर्ने हो, बाहिरबाट गर्नुपर्ने हो।
अनि किन त यहाँ
घरिघरि त्यो अब कुनै काम विशेषले आउनुहुन्छ, त्यतिकै आउनुहुन्न होइन, काम विशेषले आउनुभएको भयो उहाँहरू।
यो आइडी कार्ड हामीले सम्झाइदिनु पर्ने हजुरलाई?
आइडी कार्ड खाजा खान गएको त बाहिर त लगाउनु कुरा भएन नि त, भित्र आउँदाखेरि लगाएको अहिले।
खाजा खानु गएको थिएँ अघि,
तपाईँ कार्यकक्षमा यहीँ हुँदाखेरि देखिएको छैन,
बिर्सियो होला होइन, थियो त आइडी कार्ड छ त,
अब लाउने कि नलाउने? कन्टिन्यू क्या? अघि त हामीले
के कन्टिन्यू लगाइरहेको, सधैँ लगाउने गरेको छ नि, कन्टिन्यू सधैँ लगाउने गरेको छ नि। बाहिर गएको थिएँ, बाहिर जाँदाखेरि खोलेर गएको थिएँ म, कन्टिन्यू सधैँ लगाइन्छ नि, लगाउने नलगाउने आइडी कार्ड लगाउनै पर्छ नि।
अच्छा, एउटा कर्मचारीको हिसाबले यो भिडलाई नियन्त्रण गर्न तपाईँको पहल रहन्छ कि रहँदैन भोलिका दिनमा?
रहन्छ, भिडलाई नियन्त्रण गर्ने त किन नगर्नु, गरिरहेको छ नि। भिडमा त भिडलाई नियन्त्रण अब सबै सेवाग्राही आउनुभएको छ, उहाँहरूलाई कसरी नियन्त्रण गर्नु? बाहिरबाट त उहाँ भिड त भइहाल्छ नि, भित्र आउनु त हामीहरूले गरेकै छ नि। भित्र आउनु त अहिले पनि तपाईँ आउँदाखेरि आउँ कि नआउँ भनेर आउनुभयो, ढोका लगाएको थियो हामीहरूले।
सर त्योभन्दा अगाडि ओपन थियो, सबै ओपन थियो, सबै ओपन छ।
यस्तो तपाईँ कस्तो टाइममा आउनु नि, हामीहरू खाजा खाने टाइममा त्यतिखेर ओपन हुन्छ क्या, त्यतिखेर अब मान्छेहरू पस्नुभयो। खाजा खाने टाइममा ठ्याक्क तपाईँ 3 बजे आउनुभयो, हामीहरू खाजा खाएर भर्खर आएको थियौँ है, त्यो टाइममा आउनुभयो, तपाईँ पर्नुभयो। नभए हामीहरूले प्रायः लगाउने नै गरेको छ घरिघरि। अब त्यो पब्लिक अड्डा होस्, जनता आउनुहुन्छ, अब हामीहरू चाहिँ भित्र आउनु नपाउने भन्नुहुन्छ, घरि खोलिदिनु पर्ने बाध्यता पनि हुन्छ क्या हामीहरूलाई।
कुरा गर्न मिल्छ?
ए हुन्छ।
हजुरको शुभ नाम?
मणिराम ढकाल।
सबै एउटै ड्रेसमा हुनुहुन्छ, मतलब केही?
ड्रेस छैन सर, म चाहिँ बर्खन्त बाहिर छु
ओके सर, सरी, त्यहाँ मैले कुरा गरेँ नि। त्यसो भए अलिकति एउटा गुनासो चाहिँ यो फाँटमा पनि क्या धेरै भिड क्या म्याक्सिमम्, यो नियन्त्रण गर्ने कसले हो?
सर। नियन्त्रण यसो सर गर्ने हामीले नि हो, सबै थोक हो। सुन्नु, यहाँ हामीले चाहिँ जस्तै कुनै व्यक्तिले सामान लिइसके पछाडि कोही मान्छेलाई हामीले भित्र बोलाउनुपर्छ, कसैको यहाँ छुटेको हुन्छ, कसैको यहाँ लिखत बुझ्या हुँदैनौँ। त्यसो गर्दा हामीले एक एकजनालाई भन्छौँ। त्यसो गर्दा हामी काममा इन्गेज हुन्छौँ। काममा इन्गेज हुँदाखेरि अरू मान्छेहरू आएर भिड देखिएको अब हामीले रहरले चाहनाले हामीले गर्दैनौँ।
म एउटा सञ्चारकर्मी हो, राज्यले दिएको अधिकार प्रयोग गरेर प्रश्न गरेको छु। म नीति, राज्यको नीतिलाई फलो र अनुसरण गर्ने मान्छे हो। व्यक्तिगत हिसाबमा तपाईँसँग आएर मैले प्रश्न गरेको छैन, सार्वजनिक यो कार्यालयमा आएर प्रश्न गरिरहेको छु। मैले देशका धेरै मालपोत कार्यालयमा पुगेको छु, तर मलाई लागेको कुरा चाहिँ मेरा आँखा बिजायो कि यो भिड देख्दाखेरि नीतिगत हिसाबमा लेखापढी व्यवसायीलाई कार्यालयभन्दा बाहिर व्यवसाय गर्नुहोस् भनेर राज्यले अनुमति दिएको छ, तर उहाँहरू चाहिँ फाइल बोकेर चाहिँ यहाँ लामा लस्कर हुनुहुन्छ। उहाँ लामा लस्कर हुने ठाउँ त्यो होला नि त, त्यहाँबाट होला नि त आउनुपर्ने।
फाइल भनेको यिनी लिखत बोकेर ओरतिर परतिर एक ठाउँ मात्रै सकिँदैन, उहाँहरू सेवाग्राहीहरूसँग सँगसँगै आउनुहुन्छ। त्यही कारणले हामीले यहाँ एक ठाउँमा सक्नु पऱ्यो। हामीले एउटै लिखत पारित हुँदाखेरि पाँच सात ठाउँ जानुपर्छ। त्यसो हुँदाखेरि त्यो देखिएको भिड होला सर, त्यसरी अस्वाभाविक रूपमा छैन सर। हामीले बुझ्यो होइन, अब मैले किन हेर्नै पर्ने र सर?
एकचोटि हजुर देखाइदिउँ, होइन त्यही त म हजुरलाई प्रमाणको लागि देखाइदिउँ, सुध्रिन्छ अब।
हजुरले भनेपछि भइहाल्यो, ठिक छ त, भइहाल्यो त, सुध्रिन्छ नि सर, किन नसुध्रिने? हामी सबै बाहिरबाट छौँ है।
हस्, धन्यवाद धन्यवाद। दर्शक महानुभाव, बेलबारी मालपोत कार्यालयमा म छु र यो कार्यालयको जुन वस्तुस्थिति अवस्था देखेँ र जुन तपाईँलाई सम्प्रेषण गरिरहँदाखेरि म अर्को एउटा फाँट, जुन फाँटमा नो इन्ट्री थियो, यो फाँटमा नो इन्ट्री भनेर लेखिएको छ, बिना अनुमति प्रवेश निषेध भनेर भनिएको थियो। एक्सक्युज मी, म आउन सक्छु सर? आएँ है। एक्सक्युज मी, सेवाग्राहीसँग एक मिनट मैले सरी भनेर केही प्रश्नहरू उहाँहरूसँग गर्नु छ है, मलाई क्षमा दिनु ल। मेरो नाम हेमराज अधिकारी, फेवा मिडिया प्रणाली नयाँ बजार पोखरा र रिपोर्टिङको सिलसिलामा आज म यो कार्यालयमा छिरेको छु। यसको सिनियर को हुनुहुन्छ? हजुर नै हुनुहुन्छ? ओके, एकपटक कुरा थोरै थोरै ब्याग भइदिन मिल्छ। हजुरको शुभ नाम?
मेरो सञ्जय कार्की।
यो बेलबारी बजार लाग्ने ठाउँ हो यो शाखा?
हजुर हजुर सर, हजुर।
यो बजार लाग्ने ठाउँ हो यो?
बजार नै हो यो, बजारमा ए
होइन, यो फाँट, यो के फाँट हो यो? कम्प्युटर फाँट, यो बजार लाग्ने फाँट हो?
हामीले छैन सर, यो देखिरहनु भएको छ होइन।
सर, एउटा दृश्य देखाउँछु म तपाईँलाई।
हामीले चाहिँ अब
तपाईँहरूको हरेक ठाउँको एकपटक हेर्नु होला, यो के को भिड हो यो? यो को हुने मान्छे, किन आयो यहाँ, कसले दियो अधिकार?
यो अब कुनै कुनै चाहिँ अब अलिकति सेवाग्राही आउनै पनि काम पर्ने काम हुन्छ।
एकछिन अब तपाईँलाई म प्रश्न गर्छु। हरेक नागरिकले सेवा लिने ठाउँ त्यहाँबाट हो? यहाँ आएका मान्छे चाहिँ को हुन् मलाई भनिदिनुहोस्। त्यो
यस्तो हुन्छ सर, अब कुनै कुनै काम चाहिँ सेवाग्राहीहरू आफै आउनु पनि पर्ने कामहरू, कुनै कुनै श्रेष्ठहरू हेर्नु पनि पर्ने हुन्छ होइन। अब कुनै सेवाग्राहीहरू आउनुहुन्छ, अब लेखापढीहरू पनि हामीले अब अलिकति स्ट्रिक्ट चाहिँ गरेकै छ। अब अहिले हामीलाई माथि हाकिम साहबहरूले आदेश पनि अब भित्र नछिराउने नै हाम्रो पनि हो होइन। अब कुनै कुनै बेला चाहिँ त्यस्तै खालको डकुमेन्टहरू कागजातहरू हुन्छ, कहिले कहिले चाहिँ अब छिर्नुहुन्छ नै।
हामी आएको दिन र हामी यहाँ इन्ट्री भएदेखि त्यो भिड कति पनि कम भएको छैन।
हामीलाई पनि काम गर्न एकदमै धेरै भिडभाडमा त अप्ठ्यारै हुन्छ सर होइन। अब हामीले बाहिर लेखिरहनु भयो, हजुरले देखि पनि रहनु भएको छ, अब हामीले छिराएको पनि छैनौँ। अब काम गर्न त हामीलाई पनि भिडभाडमा त एकदमै गाह्रो हुन्छ, हामी पनि भनिरहेको हुन्छ। अब कोही कोही बेला चाहिँ त्यस्तै खालको कामहरू पनि हुन्छ। अब हेर्नै पर्ने सेवाग्राहीहरूलाई कहिलेकाहीँ प्रश्न गर्नै पर्ने कामहरू कहिलेकाहीँ चाहिँ अब श्रेष्ठहरू पनि आफै बोकेर आउनुपर्ने पनि हुन सक्छन्
हामी आएदेखि अहिलेसम्म स्टिल भिड उति नै छ। म तिनचोटि आएँ यहाँ, तिनचोटि आएँ, तिनैचोटि भिड छ। तर तपाईँले अहिले लाज छोप्नलाई ढोका लाएर बसिदिनु भयो, धन्यवाद त्यसको लागि, धन्यवाद त्यसको लागि। तर होइन नि यो त।
होइन सर। लाज छोप्न भन्दा पनि अब हामीले होइन अब बन्द गरेर नै अब काम गर्ने गरेको छ सर।
मैले नक गरेर आउनु पऱ्यो नि अहिले त। अब यो भिड नियन्त्रण हुन्छ कि हुन्न?
अब हुन्छ, अब हामीले त भिडभाडमा काम गर्न पनि हामीलाई पनि गाह्रो हुन्छ काम गर्नको लागि। अब हामी त जनताको सेवा गर्ने हो होइन। अब सेवाग्राहीहरूलाई भर्सक कसरी हुन्छ सहजीकरण गरेर काम गरिरहेछौँ। अब हामीले एउटा इमान्दारीपूर्वक काम गरिरहेछौँ सर। अब हजुरले देखिरहनु भएको छ। अब भिडभाड चाहिँ अब अलिकति यो भित्र छिर्न त अब किनकि अब यो मोठहरू भनेको एकदमै संवेदनशील फाँट पनि हो, किनकि एउटा सानो एक पाना मात्रै च्यात्यो भने यहाँ त लाखौँ करोड रुपियाँ च्यातिन सक्छ। त्यो कारणले गर्दा अब हामी पनि जति एकदमै संवेदनशील, जागिरको कुरा पनि हुन्छ हामीलाई त होइन।
ओके, यति बेला तपाईँको कार्यालयको हरेक गतिविधि विश्वभरका नेपालीले एकसाथ हेरिराख्नु भएको छ। आज एउटा तपाईँ सचेत नागरिक पनि हुनुहुन्छ। जुन दृश्य हामीले देखाएका छौँ एउटा नागरिकको हिसाबले नजरमा हेर्दाखेरि चाहिँ तपाईँलाई आँखा बिजाउँदैन?
होइन। अब भिडभाड त हजुरले भने जस्तो त्यही त भिडभाड त अब अलिकति मालपोत हो, अब अलिकति बढी जग्गा कारोबार गर्ने
बाहिर भिडभाड हुनु स्वाभाविक हो, सेवाग्राही थुप्रो आउनुहुन्छ, चाप सेवाग्राहीको चाप हुने कार्यालय हो मैले माने, तर कार्यकक्ष तपाईँको टेबल तपाईँको यहाँ अघि चलाइरहेछ, मान्छेले छोइरहेछ।
अनि त्यस्तो त थिएन सर। त्यो त अब
मैले दर्शकलाई फुटेज देखाइरहेको छु है दर्शक महानुभाव।
हामी चाहिँ अब नास्ता खाने टाइम चाहिँ आधी घन्टाको टाइम छ हाम्रो।
कति बजेदेखि कति बजे?
हामी अब 1:30देखि 2 बजीसम्म नास्ता खान्छौँ।
हस्, धन्यवाद, सुधार दिनु होला है सर, मेरो अनुरोध यहाँलाई। सर हजुरको शुभ नाम?
मेरो शुभ नाम योगेश अधिकारी।
यतिको भिडले काम गर्न के छ?
काम गर्न असहज हुन्छ हजुर।
अनि हाकिम साहबलाई भन्नुभएको छैन?
हाकिम साहबले पनि नछिर्नु भन्नुभएको छ, तर विशेष परिस्थितिमा मात्रै मान्छेहरूलाई अब हामीले यता फर्केर काम गरिरहँदाखेरि विशेष परिस्थितिमा एकजना आएको छ, पछाडि दुईजना आएको छ, देखिँदैन। हामीले सकेसम्म संयमित भएरै काम गरिरहेछौँ।
एउटा कुरा भनिदिनुहोस्, यहाँ आउने अघि सबै लेखापढी व्यवसायी हो कि सेवाग्राही पनि थियो?
यस्तो हो, हामीले सेवा र कानुन व्यवसाय सबै त छुट्याउन सकिँदैन नि त। अब तपाईँ गेटबाट छिर्ने मान्छे को कानुन व्यवसाय को सेवाग्राही ठ्याक्कै छुट्याउन सकिँदैन नि त।
ओके, मलाई यति भनिदिनु न, मलाई यति भनिदिनुहोस्, कानुन व्यवसायीलाई सरकारले अनुमति दियो, तर मालपोत कार्यालयको फाँटभित्र छिरेर काम नगर भनेर भन्यो होइन, बाहिर आफू कार्यालय खोल गर भनेर भन्यो, फेसिलिट गर भन्यो, तर यहाँ त बिगबिगी रहेछ के अरे।
हजुर हजुर हजुर, होइन, त्यो विशेष परिस्थितिमा मात्रै हो, कतिपय अवस्थामा होइन, त्यस्तो होइन।
आजको दिन विशेष हो।
हामीले अब दिनमा हामीले सकेभन्दा बढी नै सेवा प्रवाह गरिरहेका छौँ सके जति त। त्यो अवस्थामा हामीले सबै कुरामा हेर्न पनि भ्याइँदैन, आफू कम्प्युटरबाट दायाँ बायाँ हेर्न भ्याइँदैन, सके जति हामीले सेवा प्रवाह गर्नको लागि मात्रै।
हस् हस्, धन्यवाद धन्यवाद। सेवाग्राहीको सेवामा लाग्नु भएको छ, निर्धक्क लाग्नु होला, तर यो भिडलाई नियन्त्रण गरिदिनु होला।
हजुर धन्यवाद।
धन्यवाद सर है। सरी है, यहाँहरूसम्म 1 मिनट 2 मिनट समय लिएकोमा तपाईँहरूकै लागि हो है। अर्को ठाउँ म एकपटक
तपाईँहरू काम गर्न दिने कि हामीलाई डिस्टर्ब मात्रै गर्नुहुन्छ?
कसले डिस्टर्ब गर्यो, कसले डिस्टर्ब गर्यो? रिपोर्टिङ गर्न नपाउने तपाईँ थर्काउने को हो?
म स्थानीय हुँ यहाँको, म स्थानीय हो, म पनि नागरिक हुँ।
अनि के म यो देशको नागरिक हो, एउटा सञ्चारकर्मी हो, रिपोर्टिङ गर्दैछु विकृति विसङ्गतिको, बुझ्नुभयो?
तपाईँ अघि बिचौलिया भन्दै हिँड्नुहुन्थ्यो अघि, किन बुझ्नु, किन बुझ्नु?
बुझ्नुभयो नि?
दुनियाँ डिस्टर्ब गरेर अर्काको काममा अवरोध गरेर किन गरेको छैन?
डिस्टर्ब होइन, कसैले डिस्टर्ब गरेको छैन, कसैले डिस्टर्ब गरेको छैन।
गरेको छैन?
त सुन्नु सुन्नु, अनि के हामीलाई चाहिँ सुन्नु, हामीले तिरेको छैन, हामीले रिपोर्टिङ गर्न नपाउने?
धम्क्याउँदै हामीलाई लाइसेन्स त्यसै दिएको छ, हामीले कर तिरेको छैन। जे मन लाग्ने किन डिस्टर्ब चाहिँ गर्नुहुन्छ? अहिले काम सकेर गर्नुहोस् न तपाईँहरू रिपोर्ट।
सुन्नुहोस् न, कार्यालय समयभित्र तपाईँ जसरी पस्नुहुन्छ मैले पनि पस्न पाउँछु, बुझ्नुभयो नि?
ल भयो, ल पस्नुहोस्, पस्नुहोस्, तर डिस्टर्ब नगर्नुहोस् भित्र।
डिस्टर्ब कसैलाई गरेको छैन। तपाईँ सुन्नु सुन्नु, देख्नुभयो दर्शक महानुभाव, झिना मसिना कुराहरू आइरहेको छन्, तर जनताको पक्षमा यो बुम समातेर बोल्दै गर्दाखेरि कसैले धम्क्याउँदैमा थर्काउँदैमा डराइहाल्ने मान्छे म होइन, म होइन।
धम्क्याएको छ यहाँ।
कसैले धम्क्याएर धम्किन्न। आवश्यक पर्यो भने आवाज बिनका आवाजलाई उत्थान गर्न कुनै कसुर बाँकी राख्दैनौँ। र एकपटक म यही विषयमा यो कार्यालयका कार्यालय प्रमुखसँग पनि म जानकारी लिन चाहन्छु। सर, म थोरै कुरा गर्छु ल। हजुरको शुभ नाम
मेरो परशुराम राई हो।
अनि यो कुन फाँट हजुर?
यो पास गर्ने फाँट नै हो। यो रजिस्ट्रेसन गमा पर्छ अहिले। जम्मा हाम्रो रजिस्ट्रेसनहरू 3वटा छ, क ख ग।
ओके, मैले तपाईँलाई दुईवटा प्रश्न गरेँ है। तपाईँको खाजा खाने समय चाहिँ कति बजीदेखि कति बजी हो सर?
हाम्रो खाजा खाने समय 2 बजेदेखि 3 बजे हो।
अनि तपाईँ कति बजी इन्ट्री हुनुभयो आज खाजा खाएर यहाँ?
ए म चाहिँ आज ढिलै नै यहाँबाट निक्लेको थिएँ। यहाँ 3 बज्न लाग्दा 15-20 मिनट हुँदा मात्रै म निक्लेको हो खाजा खानु। त्यसो भएको हो। म ढिलै निक्लेको थिएँ यहाँ अगाडि। अब यहाँ आएर
अघि तपाईँको कार्यकक्ष धेरै बेर खाली देखिएको थियो, र सेवाग्राहीहरू त्यहाँ यसै गरी कुरेर बस्नु भएको थियो।
होइन, धेरै बेर होइन, 15-20 मिनट भयो होला, तर म ढिलै निक्लेको हो। अब त्यो अवस्थामा अब हामीले सबैलाई छोडेर 2 बजे नै जुरुक्क उठेर हिँड्न पनि मिलेन। अहिले यहाँ आइसकेको जतिलाई चाहिँ सकेर अब खाजा खान निक्लन्छौँ हामी त्यसो
अर्को कुरा नि, यो तपाईँहरूको फाँटमा म धेरै देशका मालपोत कार्यालयमा रिपोर्टिङकै सिलसिलामा पुगेको छु। तपाईँ राष्ट्रको एउटा सेवक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ र हामीलाई पनि राज्यले अनुमति दिएर पत्रकारिता गरे हो, राष्ट्रको एउटा अङ्ग त मान्नुहुन्छ नि।
हो।
यो कार्यालयमा हामी छिर्दै गर्दाखेरि आँखा बिजाउने दृश्य त्यस्तो देखियो कि सेवाग्राही हुन् कि कर्मचारी हुन् कि चाहिँ को को हुन् भनी साध्यै छैन। म धेरै मेरो क्यामेराले त लेखापढी व्यवसायीलाई नै कैद गरेको छ। कि राज्यले यही भनेको लेखापढी व्यवसायीलाई फाँट फाँटमा पुगेर फाइल बोकेर हिँड भनेर भन्या छ,
होइन, त्यो चाहिँ छैन। अब यहाँ कतिपय साथीहरूलाई अब त्यो हामीले यहाँ कन्ट्रोल गर्दा गर्दै पनि पसिराखेको अवस्था छ। अब यसरी फाँट फाँटमा पसेर अब कागजपत्र चलाउने, भित्र भिडभाड गर्ने चाहिँ होइन। हामीले बाहिरबाट यसरी बनाइदिएको छ, बाहिरपट्टिबाट काम गर्न सकिन्छ। अब एका दुई चारजना अब बुढाबुढी बिरामी हुँदाखेरिमा हामीले भित्र ल्याएर सोध्ने गराउने गरेको चाहिँ छ।
तर अस्वाभाविक भिड चाहिँ देखियो। यो कुरालाई चाहिँ मेरो क्यामेराले कैद गरेको छ, लेखापढी व्यवसायी नै हुँ भनेर भन्ने कार्ड देखाउने साथीहरू पनि यो कुरालाई चाहिँ नियन्त्रण गर्नुहुन्छ यहाँहरूले।
अस्वाभाविक होइन, नियन्त्रण त हामी गर्छौँ, भर्सकै त हामी गर्न खोजिरहेकै छौँ, कन्ट्रोल गरेका छौँ, अझ हामी गर्छौँ।
धन्यवाद, धन्यवाद। दर्शक महानुभाव, कोशी प्रदेशको एउटा जिल्ला मोरङ, मोरङको बेलबारी अनि बेलबारीमा रहेको मालपोत कार्यालय हाम्रो टिमले बिहानैदेखि यो कार्यालयमा निगरानी गरिरहेको थियो। विशेषतः जनताले सेवा सुलभ तरिकाबाट पाउनुपर्छ र मालपोत भनेको सेवाग्राहीको चाप हुने कार्यालय पनि हो। चाप हुने कार्यालयमा सेवाग्राहीको चाप हुनु स्वाभाविक हो, तर त्यहाँको सेवा प्रवाह के छ र वस्तुस्थिति कस्तो छ भनेर हामीले वाच गरिरह्यौँ। अन्तत हाम्रो क्यामेरा अन भयो र क्यामेरा अन भइसके पछाडिका कैद भएका दृश्य तपाईँले हेरिसक्नु भएको छ। यति बेला म कुराकानी गर्छु यो मालपोत कार्यालयका कार्यालय प्रमुख मदन घिमिरे हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुरको कार्यालयमा हजुरले दैनिक के देख्नुहुन्छ त्यो मलाई थाहा छैन, तर आज मैले यो कार्यालयमा निगरानी गरेर मेरो आँखाले देखेको दृश्य भनेको यति कार्यकक्षमा भिड छ, फाँटमा भिड छ भनी साध्य नै छैन। ती हुन् चाहिँ को? कर्मचारी हुन् भने आइडी कार्ड ड्रेस कोड छैन, सेवाग्राही हुन् भने उनीहरूको नामको फाइल छैन, अनि त्यहाँ लाग्ने भिड र त्यो बजार चाहिँ के को हो?
कर्मचारी पनि त्यसै हुने नै भए, सेवाग्राही पनि आउनुहुन्छ र अब सामान्यतः एउटा कामको लागि अब एक दुईजना मात्र आउनुहुन्न, किन्ने बेच्ने दुवै आउनुहुन्छ र त्योसँग सम्बन्धित उहाँहरूका परिवारका मान्छे पनि सँगै आउनुहुन्छ। र मालपोतको काम अलिक जटिल विषय हो। मालपोतको श्रेष्ठतासँग सम्बन्धित कुरो हामी धेरै वर्ष जागिर खाए पनि यसको राम्ररी कुरो बुझ्दैनौँ भने सामान्य सेवाग्राहीले कुरो बुझ्नुहुन्न भनेर राज्यले सेवाग्राहीलाई कानुनी व्यवसायी सहयोगीको रूपमा पस्किदिएको छ। अब तपाईँले कहाँको विश्व देख्नुभयो, तर हामीले पनि विश्व गएर अनुभव गर्दा चाहिँ विश्वमा यहाँ नेपालको जस्तो मालपोतको काम छिटो छरितो कहीँ पनि हुँदैन। किन हुँदैन भने हामी चाहिँ खालि के हो भने छिटो छरितो दिनुपर्छ मात्र भनिरहेछौँ, गुणस्तरीय दिने कुरा गरेका छैनौँ हामीले। विश्वमा चाहिँ कुनै पनि एउटा प्रोपर्टी बेच्नु पऱ्यो भने न्यूनतम 3 महिना लाग्छ। अनलाइन फारम भर्नुपर्छ, राज्यले फलान दिन आइज भनेर बोलाउँछ, त्यसपछि त्यसको प्रोपर्टी बिक्री वितरण हुन्छ।
के चाहिँ भने मालपोत कार्यालयभित्र जुन खालको भिड छ र छुनुपर्ने ठाउँमा पनि छोइदिएको छ, नछुनुपर्ने ठाउँमा पनि छोइदिएको छ, कर्मचारीभन्दा बढी जान्ने हुँदै गर्दा फाइल मिस होला अथवा चाहिँ त्यो फाइल चाहिँ जुन प्रपोजको लागि लिएर काम हुँदैछ त्योभन्दा अन्त गइदिएला भनेर भन्ने बिगबिगी पनि त बढ्यो नि यसले।
अब यसो छ, कम्प्युटरमा बाहिरका मान्छेले चलाउने भन्ने कुरो त हुँदैन,
मैले देखाएँ भने के भन्नुहुन्छ?
हाम्रै कर्मचारीले चलाउने हो। कसरी कता चलाए, हामीसँग कम्प्युटरमा धेरैजना हुनुहुन्छ।
तपाईँका 3 जना कर्मचारी बाहेकका अरू मान्छे को हुन् भनेर पत्ता लगाउनुहुन्छ?
त्यसो भएको कारणले त्यस्तो नहुनु पर्ने हो के त्यो
हजुरलाई म देखाइदिउँ,
यदि त्यस्तो भएको रहेछ भने के रहेछ म बुझौँला। तर कुरो के हो भने कम्प्युटर संवेदनशील क्षेत्र होइन हाम्रो।
अरू फाटको नि, अरू फाटको।
मालपोतमा सबभन्दा संवेदनशील क्षेत्र भनेको मोठ हो। मोठमा हामी सेवाग्राहीलाई छिर्न दिँदैनौँ, कसैलाई पनि, कानुन व्यवसायलाई पनि छिर्न दिँदैनौँ। हाम्रो कर्मचारीले नै काम गर्छन्।
अर्को कुरा चाहिँ ड्रेस कोड र आइडी कार्ड नभिर्ने कर्मचारी पनि थुप्रै रहेछन् यहाँ तपाईँको कार्यालयमा। यो छुट चाहिँ कसले दिएको?
अब भर्सक त सबै मैले देख्दा त ड्रेस लगाएरै आएका थिए।
तर मेरो क्यामेराले फेरि भेट्टायो नि त।
कोही त्यस्तो रहेछ भने तिनीहरूलाई अब कारवाही गरौँला।
आगामी दिनमा यो भिड नियन्त्रण गर्न र सुलभ ढङ्गबाट सेवाग्राहीलाई सेवा उपलब्ध गराउनलाई तपाईँ कार्यालय प्रमुख भएको हैसियतले के भूमिका खेल्नुहुन्छ?
मालपोतको भिड तपाईँलाई अहिलेको हाम्रो कानुन र अहिलेको संरचना अनुसार नियन्त्रण गर्न सकिँदैन। सबै चिज व्यवस्थित हुँदै जाँदा तपाईँले भनेको जस्तो हुनसक्छ। अहिलेकै कानुन, अहिलेकै सिस्टम र अहिलेकै नियममा जे छ यो व्यवस्थित तरिकाले चलेको मालपोत हो जस्तो लाग्छ।
एकैछिन सर, मैले नबुझेको कुरा, जब क्यामेरा अन थिएन त्यो भिड त्यत्तिकै थियो ती फाँटहरूमा, जब क्यामेरा अन भयो त्यहाँका कर्मचारीले त्यहाँका हरेक मान्छे बाहिर निकाल्नुभयो र चुकुल लाउनु भयो, म छिर्नलाई पनि नक गर्नु परेको थियो। यानि कि त्यसको प्रमाण चाहिँ मैले त्यसभन्दा अगाडि नै रेडी गरिसकेका थिएँ। यो हुनु भने त त्यहाँ गल्ती भएको रहेछ र पछाडि नक गर्नुपर्ने अवस्था आयो, गल्ती भएको रहेछ र ती मान्छे बाहिर निकालियो, हामीले सोच्न पाउने कि नपाउने?
त्यस्तो त नहुनुपर्ने। प्रष्ट कुरो मैले आजै बिहान पनि पटक पटक हामी छलफल गर्दैछौँ। दिनमा एउटा सुधार गर्दै गयौँ भने पनि राम्रो कुरो हो भनेर। यो हाकिमको कोठा हो। अब हाकिम खाजा खान गएको बेला हुनसक्छ अथवा पिसाब हेर्न गएको बेला हुनसक्छ, खाली देखियो।
ओके, त्यस पछाडि उहाँ रिटर्न टाइम कति हो हेर्नुहोस्, घडीको सुई हेर्नुहोस्, त्यस पछाडि उहाँको इन्ट्री हेर्नुहोस् गेटबाट।
यो कतिखेरको दृश्य देखाउनु भयो तपाईँले होइन, त्यस्तो त नहुनुपर्ने।
सुन्नु, प्लिज, मैले अगाडि घडी देखाएर यसकै लागि त मैले घडीको सुई बटारिनँ होला नि सर, त्यति गैर जिम्मेवार पनि म छैन नि त।
ए तपाईँको
मैले भन्न खोजेको के भन्दा राज्यको सेवा सुविधा लिएर जनताको सेवामा लागेका कर्मचारीहरूले दिनुपर्ने सेवा दिइरहँदा पनि उनीहरूलाई पनि त काम गर्न विभिन्न खालका झमेलाले अप्ठ्यारो गरिरहेको छ नि, छैन र? त्यो भिडले गरेको छैन काम गर्न, त्यो भिडले गरेको छैन।
कर्मचारीलाई अब यसो छ, यो मालपोतमा काम गर्ने कर्मचारीहरूले भिडदेखि चाहिँ त्यसरी उ गर्ने हो भने मालपोतमा कामै नगरे हुन्छ होइन।
ओके ओके, मदन सर अन्तिम है, यसको मतलब यो सबै देखाएको झुट दृश्य हो, हामीले यहाँ गलत केही पनि छैन,
त्यसै त भन्दैनौँ हामी, तर यसो छ, अब इरर छ भने सुधार्छौँ।
भएका इरर त सुधार्नु पर्यो नि देखिएका।
मैले अघि पनि भने संवेदनशील क्षेत्रमा हामी छिर्नै दिँदैनौँ। जहाँ संवेदनशीलता छैन त्यो त्यहाँ गएर काम गर्न अब हाम्रा कर्मचारी पनि अभ्यस्त भइसकेका छन्, किनभने मालपोतमा 15-20 वर्ष काम गरिसकेका छन्। उनीहरू चाहिँ तीसँगै बसेर काम गर्नलाई त्यस्तो अप्ठ्यारो केही मान्दैनन्, गरिरहेका हुन्छन्। एकले अर्काको गल्ती देखिन्छ होइन, काम गरिरहेकै छन्, त्यस्तो अप्ठ्यारो केही छ जस्तो मलाई लाग्छ।
र जाँदा जाँदै अन्त्यमा यो देशका हरेक नागरिक सुरक्षित हुनुपर्छ र हरेक नागरिकको नैसर्गिक अधिकार हो सुरक्षाको प्रत्याभूति गर्नु। मैले रिपोर्टिङ गरेँ, एक दुईजना, एकजना कपाल पालेको लामो मतलब टुपी पालेको एकजना बुवा हुनुहुन्थ्यो, सायद यो कार्यालयको कर्मचारी हुँदै होइन, हामीलाई नि राज्यले एउटा अधिकार दिएर तपाईँसम्म आइपुगेका हौँ, यत्तिकै केटाकेटी खेले जसरी आएका होइनौँ। हामीले पनि रिपोर्टिङ गर्न पाउनुपर्छ र सत्य कुरा आम दर्शकमा सम्प्रेषण गर्नुपर्छ। तर कार्यालयभित्र उहाँले तपाईँले किन डिस्टर्ब गर्नुभएको हामीलाई भनेर प्रतिप्रश्न गरेर चाहिँ अलिकति वाद विवाद सृजना गर्न खोज्नुभयो। एज एउटा तपाईँ कार्यालय प्रमुख भएर मात्रै होइन है, कार्यालय प्रमुख पछाडि म प्रश्न गरौँला, एज एउटा नागरिक भएको हिसाबले आम सञ्चारले रिपोर्टिङ गर्न पाउँदैन र हजुर?
त्यो त पाउँछ।
कार्यालय प्रमुख भएको हिसाबले त्यसरी हामीमाथि थर्काउने मान्छे को हो तपाईँले पत्ता लगाउनु पर्दैन हजुर? कर्मचारी हुन् भने पनि,
अब यसो हो, सेवाग्राहीहरू धेरैजना आउनुहुन्छ, उहाँहरूमध्ये कोही हुनसक्छ, त्यस्तो बुढो कर्मचारी हुँदैन यहाँको।
तर मलाई लाग्छ उहाँ कानुन व्यवसाय हुनुहुन्छ।
ए कानुन व्यवसायसम्म हुन सक्नुहुन्छ, कोही त्यस्तो हुनुहुँदो रहेछ भने म उहाँलाई सम्झाउँला अबदेखि।
तपाईँको कार्यालयभित्र हामी सुरक्षित छौँ, सुरक्षित भएर जान पाउँछौँ।
एकदम सुरक्षित हुनुहुन्छ तपाईँहरू, एकदम निर्वाध रूपले आफ्नो चाहिँ रिपोर्टिङ गर्न पाउनु।
दर्शक महानुभाव, यही विषयमा थप जानकारी लिनको लागि यति बेला जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी प्रदीप शाह हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर नमस्कार, धन्यवाद।
मालपोत कार्यालयमा सञ्चारकर्मीले रिपोर्टिङ गर्न पाउने कि नपाउने सर?
होइन, मालपोत कार्यालयमा मात्रै होइन, सबै सार्वजनिक कार्यालयहरूमा उहाँहरूले चाहिँ रिपोर्टिङ गर्न पाइन्छ।
नेपाल सरकारको नुनपानी खाएका कर्मचारी जो राष्ट्रसेवक हुनुहुन्छ, म सबैलाई भन्दिनँ, राष्ट्रसेवक कर्मचारीले पनि त आफ्नो अनुशासनलाई ख्याल गर्नुपर्छ होला नि, पर्दैन र?
होइन, अनुशासन त ख्याल गर्नुपर्छ नि, सबैले परेछ त।
जस्तै ड्रेस कोडका कुराहरू भए, आइडी कार्डका कुराहरू भए, कार्यालय समयभित्र कति बजेदेखि कति बजे कार्यालय समय अनि खाजा खाने समय कुन भनेर भन्ने विषय निर्धारण भएको छैन र हजुर?
हजुर, अनि त्यो जेनरली निजामती कर्मचारीले तोकिएको ड्रेस लाउनुपर्छ, आफ्नो परिचय खोल्ने कार्ड पनि लाउनु पर्ने हुन्छ होइन। अझ विशेष गरेर यो सेवाग्राहीहरूको भिडभाड हुने कार्यालयहरूमा त्यो त अनुशासन र आचरण उहाँहरूले ख्याल गर्नुपर्छ।
त्यस्तो त भेटिएन नि केही कर्मचारीमा। जिल्ला प्रशासन कार्यालय मोरङ कारबाही गर्न सक्ने दम राख्छ?
होइन, हामीले यस्तो हुन्छ, कार्यालय प्रमुखको बैठकमा हाम्रो प्राय जेनरली हामीले कर्मचारीहरूलाई ड्रेस लाउन त्यो निर्देशनै दिएको हुन्छ होइन। यदि कोही कर्मचारीले त्यसरी ड्रेस लगाएको छैन भने त्यो विषयमा हामीले उहाँहरूलाई चाहिँ यो किन नलागेको भन्ने प्रश्न उठाउन सक्छौँ।
सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। मोरङ जिल्लाको बेलबारीमा रहेको मालपोत कार्यालय, केही दिन अगाडि हामीले त्यहाँ एउटा अपरेसन गऱ्यौँ, एउटा रिपोर्टिङ गऱ्यौँ। तर रिपोर्टिङ गर्ने क्रममा त्यहाँ भएका केही मान्छेहरू आम जनचासो, आम नागरिकले भन्दाखेरि बिचौलिया र हामीले भन्छौँ लेखापढी व्यवसायी, उहाँहरूको त बहुत ठुलो बजार लाग्दो रहेछ नि फाँट फाँटमा। यो विषयमा प्रशासन जानकार छ कि छैन?
होइन, हामीले त्यो विषय हेरिरहेको छौँ। विशेष गरेर अब मालपोत कार्यालयतिर बाहिर अब कानुन व्यवसायीहरू बस्नु भएको हुन्छ होइन, उहाँहरूले अब लेख्ने कुराहरू गरेको देख्छौँ। तर अब त्यसरी बस्दै गर्दाखेरि जुन कानुन विपरीत गतिविधिहरू हुन्छन् त्यसलाई नियन्त्रण गर्ने भर प्रयास प्रशासनले गरेको हुन्छ होइन।
हजुर
यदि उहाँहरूले कानुनभन्दा बाहिर गएर गलत एक्टिभिटिजहरू गर्नुभयो र त्यस्तो खालको रिपोर्टिङ भयो अर्थात् हामीले थाहा पायौँ भने कानुन बमोजिमको प्रक्रिया पनि हामीले अगाडि बढाउँछौँ।
प्रदीप सर, थाहा पायौँ होइन नि, हामीले लाखौँ दर्शक देश तथा विदेशमा यही कार्यक्रममा सम्प्रेषण गरेका छौँ। यो आधार र प्रमाण तपाईँका लागि हुन्छ कि हुँदैन?
होइन, यदि हामीले त्यो हजुरहरूको रिपोर्टिङ अब हेर्छौँ होइन, यदि त्यहाँ अब रिपोर्टिङ अनुसार गलत गरेको पाइयो भने हामी त्यहाँ अब त्यहाँ स्थानीय सरकार मालपोत कार्यालयको प्रमुखज्यू हुनुहुन्छ होइन, त्यहाँको अफिसरहरू हुनुहुन्छ, हामी सबै बसेर त्यो के हो त्यो विषयमा हाम्रो ध्यान आकर्षण हुन्छ।
हजुर, हामी त्यो रिपोर्टिङमा जाने क्रममा हामीलाई पनि सुरक्षा थ्रेट भयो, अर्थात् हामी एउटा सरकारी कार्यालयमा राज्यले दिएको एउटा अधिकार प्रयोग गरेर रिपोर्टिङको लागि त्यहाँ पुग्दै गर्दा केही त्यहाँ देखिएका र भेटिएका मान्छेहरू, उहाँहरूको व्यवहार र उहाँहरूले गर्नुभएको जुन हामीप्रतिको व्यवहार छ त्यो हामीलाई आपत्ति छ। सायद तपाईँले यो कार्यक्रम हेरेर कोट गर्नुहुनेछ। यस्तो गर्न त पाइँदैन होला नि हजुर। राज्यले दिएको एउटा अधिकार, राष्ट्रको चौथो अङ्ग, त्यसमाथि पनि जनचासोका विषयवस्तु उठान गरेर एउटा जनताको चासो र चाप हुने कार्यालयमा सेवा प्रवाह सही छ कि छैन भनेर हामी नै पुगिदिनु पर्ने, त्यसमाथि हामीलाई नै त्यस्तो व्यवहार हुँदा त हामीले सुरक्षाको प्रत्याभूत कसरी गर्ने हजुर?
यस्तो हुन्छ, अब सञ्चारकर्मीहरूले कार्यालयमा जाँदा निगरानी गर्दा यदि कोही कसैबाट अवरोध हुन्छ होइन, गलत व्यवहार गरिन्छ, दुर्व्यवहार गरिन्छ भने त्यो आफैमा गलत हो, त्यो कसैले गर्न मिल्दैन होइन। अब त्यो तपाईँले भन्नुभएको कुरा हामी पनि हेर्छौँ, कोबाट के भएको छ त्यसलाई हामीले हेरेर त्यसपछि हामीले एउटा छलफल गरेर कुन प्रक्रियाबाट जाने हामी त्यसलाई मनन गर्छौँ।
सर, आशा गरौँ कि भरै परौँ।
होइन, तपाईँले अब यस्तो हुन्छ, त्यो रिपोर्टिङ हेर्छौँ हामी, दोषी कसैले गर्नु भएको छ भने त हाम्रो पूर्ण रूपमा ध्यान आकर्षण हुन्छ।
कार्यालयसँग सम्बन्धित, म अलिकति यहाँलाई जानकारी गराउँ, कार्यालयसँग सम्बन्धित व्यक्ति हुन् वा होइनन्, आम जनचासो अथवा पब्लिकले भन्ने भाषा प्रयोग गरे बिचौलिया हुन् वा होइनन् यहाँहरूले पक्का खोज्नुहोला। लेखापढी व्यवसायी हुन् वा होइनन् पक्का तपाईँहरूले खोज्नुहोला। हाम्रो चासो चाहिँ के भने सीमित कर्मचारी कार्यकक्षमा हुनुहुन्छ, फाँट फाँटमा फाइल बोकेर पुगेको छ, एउटा सोझो नागरिक चाहिँ घाममा टट्टा र लाइन बसेको छ, अनि के यो देशमा पहुँचवाला र ठुलाको लागि मात्रै हो कानुन?
त्यो त सरासर गलत हो, त्यो हुनु हुँदैन होइन। यदि त्यस्तो भएको देखिन्छ भने हामी अब कार्यालय प्रमुखसँग पनि छलफल गर्छौँ, त्यहाँ स्थानीय सरकारलाई पनि यो विषयमा हामी छलफल गर्छौँ।
हजुर
त्यो अहिले तपाईँले भन्नुभएको अब लिङ्क पक्कै मैले पनि पाउँछु होइन, त्यो पाएपछि हामी त्यो न्युज हेर्छौँ, त्यसको अध्ययन गर्छौँ।
हजुर,
यदि कसैबाट होइन कहीँबाट गलत भएको छ भने त्यो विषयमा हामीले यहाँबाट केही प्रक्रिया अगाडि बढाउँछौँ।
हुन्छ सर, म आशा गर्छु हामीले यहाँदेखि त्यहाँसम्म पुगेर एउटा जनचासोको विषयवस्तु उठान गरेर आम नागरिकलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह होस् भन्ने ध्येयले गरेको रिपोर्टिङ हो। कोही प्रति आग्रह पूर्वाग्रह छैन र हामीले जुन विषयवस्तु उठान गरेका छौँ सप्रमाण तपाईँहरू समक्ष सम्प्रेषण गरेका छौँ। अपेक्षा गरौँ यो विषयमा जिल्ला प्रशासन कार्यालय मोरङ सिडिओ साहब यहाँहरूको टिमले सुनवाई गर्नेछ र यसको फलोअप दिन हामीले फेरि पाउनेछौँ। अपेक्षा गरौँ।
हजुर, हुन्छ हुन्छ, हामी त्यो गर्छौँ।
अन्त्यमा के भन्नुहुन्छ?
यस्तो हो, अब कुनै पनि निकायले आम जनतालाई होइन समान ढङ्गबाट व्यवहार गर्नुपर्छ, कसैलाई पनि अब त्यो विभेद हुने तरिकाले सेवा प्रवाह गर्न पाइँदैन। र साथै सञ्चारकर्मीहरूले कुनै विषय उठान गर्छ भने उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ, बिचमा अवरोध गर्न पाइँदैन, त्यो अवरोध गर्न गलत हो होइन। त्यसले गर्दा सबैले सबैलाई सहयोग गर्नुपर्छ, सेवाग्राहीहरूलाई समान ढङ्गबाट हेर्नुपर्छ भन्न चाहन्छु।
हुन्छ हुन्छ।
हस्, धन्यवाद।
मोरङका सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी प्रदीप सर, यहाँलाई यो समय र संवादको लागि धन्यवाद सर। दर्शक महानुभाव, मोरङ जिल्लाको मालपोत कार्यालयमा हामी पुगेर गरेको रिपोर्टिङसँग जोडिएर यसभन्दा अगाडि तपाईँले कार्यालय प्रमुखसँग पनि कुरा गरेको हेरिसक्नु भएको छ। त्यस पछाडि हामीले केही सवाल जिल्ला प्रशासन कार्यालय मोरङलाई गरेका छौँ। बडापत्रमा लेखिए अनुसार नागरिकले सो कार्यालयबाट उपलब्ध गराउनु पर्ने काम कारबाही सर्वसुलभ ढङ्गबाट उपलब्ध गराउनुपर्छ र सेवाग्राहीले जुन ढङ्गबाट सर्वसुलभ सेवा लिन पाउनु उनीहरूको अधिकार छ, कार्यालय प्रमुख, कार्यालय कर्मचारी सबैले सुरक्षित गरिदिनुपर्छ। लेखापढी व्यवसायी हुन् वा बिचौलिया हुन्, आम नागरिक भन्छन् बिचौलिया, तर हामी भन्छौँ लेखापढी व्यवसायी। तपाईँहरूलाई राज्यले एउटा निश्चित ठाउँमा बसेर व्यवसाय गर्नुहोस्, गरी खानुहोस् भनेकै हो, तर फाँट फाँटमा पुगेर कर्मचारीलाई नै अप्ठ्यारो हुने गरेर चाहिँ त्यसरी डिस्टर्ब नगरिदिनुहोस्, यो हाम्रो अनुनय हो। तपाईँले जसरी त्यो कार्य गरिराख्नु भएको छ, तपाईँले त्यो कार्य गर्दै गर्दा कसैको बाहिर लाइन बसेको नागरिक जो दूरदराजबाट आएको हुन्छ, घाममा टट्टाएको हुन्छ, उसको पालो मिचिरहेको छ। कानुन त सबैलाई एउटै होला नि। हामीले कसैलाई आग्रह पूर्वाग्रह राखेर यो रिपोर्टिङ गरेका होइनौँ। हाम्रो आँखाले जे देख्यो क्यामेराले त्यही कैद गर्यो र त्यो कार्यालयका थप दैनिक कार्य सम्पादन सुध्रियोस् र त्यस्तो नहोस् भन्नका खातिर र तात्पर्यले पनि हामीले यो कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ। मोरङ जिल्लाबाट गरेको स्थलगत रिपोर्टिङको आजको खण्ड यहीँ नै टुङ्ग्याउँछु। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु र क्यामेरा पर्सन दुवै रवि र आसमिनलाई धन्यवाद। हामी कसैसँग पनि आग्रह पूर्वाग्रह नराखिकन जे हो सत्य विषय आम दर्शकमाझ सम्प्रेषण गरिरहेका छौँ र गरिरहन्छौँ। विश्लेषण गर्ने आम नागरिकको अधिकार तपाईँलाई नै छोड्दै आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।